सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो छोरा सम्पर्कविहीन भएर खोज्न आज उहाँ माघको 14 गते अहिले हाम्रो अफिस आइपुग्नु भएको छ। आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा बोकेर भेटिने आशामा अहिले उहाँ दाजु भरतपुर आइपुग्नु भएको हो। छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुरहरूले कहीँ कतै कुनै अवस्थामा उहाँलाई देखेमा खबर गर्न आग्रह गर्छु। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो बालराम विष्ट सर।
बालाराम विष्टको घर कहाँदेखि आइपुग्नु भयो?
हजुर, म रोल्पादेखि।
रोल्पा।
हजुर, रोल्पा नगरपालिका तित्रीघोट, वार्ड नम्बर 4 तित्रीघोट।
रोल्पा कुन ठाउँ? कति नम्बर वडा पर्छ? वार्ड नम्बर 4। छोराको नाम के थियो?
शिवराज विष्ट सर।
शिवराज। कहिलेदेखि हराउनु भयो शिवराज?
हजुर, यो हराएको यही पुसको 3 गते घरदेखि गएको, 6 गते यो केरला रोजगारीको क्रममा जाँदा बिच बाटोबाट हरायो, लापत्ता भयो, अत्तोपत्तो छैन।
केही अत्तोपत्तो छैन। केरला गएको कति वर्षको मान्छे?
हजुर, 27 वर्षको सर।
27 वर्ष। के नाम रे उसको?
हजुर, शिवराज विष्ट सर।
शिवराज। बिहा त भएको थिएन?
बिहा भएको छ, दुईवटा छोरा छन्।
बिहा भएको छ, दुईवटा छोरा पनि छ।
हजुर, एउटा 5 वर्षको छ, 5 वर्षको, एउटा 1 वर्षको छोरा छ।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही त होइन नि?
अनि त्यसको मानसिक रूपमा तनाव बिमारी भयो भन्ने खबर मैले पाएँ सर। पाइसकेपछि अनि त्यस पछाडि म चाहिँ 3 दिन पछाडि खोज्ने क्रममा मैले त्यसलाई भेटाएन सर। उसको खालि एउटा यो केरलाको ओट्टुपाटम भन्ने ठाउँमा रेलवे स्टेसनबाट बाहिर गएको रहेछ। त्यस पछाडि बाहिर गइसकेपछि गाउँमा गएर कपडाभरि भेटियो सर। उसको चाहिँ केही भेटेन सर, मान्छे भेटिएन केरलामा सर।
मान्छे भेटिएन। केरला
अनि हजुर, अनि उसको साथीहरू जो गएका थिए उनीहरू अगाडि जाने क्रममा उनीहरू ट्रेनमा गइसकेछ, ऊ चाहिँ उत्रेर बाहिर गएछ।
हराएको आज एक महिना बेसी भयो। उसको आमाको नाम?
आमा नाम सुनिता विष्ट सर।
दाजुभाइहरू?
दाजुभाइहरू चित्रबहादुर विष्ट, उमेश विष्ट सर भाइहरू, जेठो छोरो सर मेरो।
जेठो छोरा।
हजुर।
आफ्नो जेठो छोरा हराएको यो चिन्ता बोकेर आउनु भएको छ। केरला गएको छोरा केरलाबाटै सम्पर्कविहीन भयो। लौ यस्तो भयो अरे भन्ने थाहा पाउने बित्तिकै खोज्न जानुभयो, तर कहीँ कतैबाट छोराको केही खबर आउन सकेन। आज यो कुरामा पीडामा छ उहाँहरूको परिवार। अहिले खोज्न धेरै प्रयत्न गरेको छ, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा परिवारले प्रयास गरिरहनु भएको छ, तर केही खबर आएन। 27 वर्षको एउटा लक्का जवान, आफ्नो घरको सन्तान, आज दुई दुईवटा सन्तानको पिता, एउटा श्रीमानको श्रीमतीको श्रीमान, आज एउटा परिवारको एउटा आशा भरोसा आज हराएको छ। आज परिवारलाई यो क्षणमा कति गाह्रो भएको छ, सायद उहाँहरूको मनभित्रको पीडा कसले बुझ्न सक्छ र? जसलाई पर्छ उसलाई थाहा हुन्छ। म फेरि पनि आग्रह गर्छु, यदि कहीँ कतै केरला आसपासमा देख्नुभयो, कुनै ठाउँमा भेट्नु भएको छ, कुनै ठाउँमा अल्पत्र अवस्था अथवा केही अवस्थामा उहाँ हुनुहुन्छ भने एकचोटि सबैले मानवीय कर्म गरिदिनुहोस्। धेरै नेपालीहरू त्यहाँ हुनुहुन्छ, धेरै नेपालीको सङ्ख्या त्यस्तो ठाउँमा छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध र भारतमा रहने विभिन्न सङ्घ संस्थाहरू, त्यहाँ विभिन्न प्रवासी सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो अनुरोध, कहीँ कतै कुनै अवस्थामा उहाँलाई भेटेदेखि केही भएको रहेछ भने खबर गरिदिनुहोस्। हाम्रा नम्बरहरू 9855051341, 9801564807 मा फोन गरिदिन आग्रह गर्छु। फेरि पनि भन्छु, कहीँदेखि भनिदिनुहोस्, परिवारको चिन्ता बुझिदिनुहोस्। परिवारलाई जुन कन्डिसन छ, जुन गाह्रो परेको छ, जुन गाह्रोमा परिवार छ, यो सबैले बुझेर साथ दिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबैसम्म पुगोस्। नमस्कार।